अगस्त 31 अस्ट्रेलियामा हुन गइरहेको प्रोटेस्ट हामीले सोचेको भन्दा धेरै नै कम्प्लिकेटेड छ। यदि तपाईँ अस्ट्रेलियामा हुनुहुन्छ भने अगस्त 31मा हुन गइरहेको एन्टी इमिग्रेन्ट प्रोटेस्टको बारेमा त सुन्नुभएको होला, तर यो प्रोटेस्टको लागि ब्याकग्राउन्डमा धेरै नै कुरा भइरहेको छ, जुन नेपाली इमिग्रेन्टहरूले बुझ्न एकदमै जरुरी छ। अहिलेको लागि यो प्रोटेस्टलाई मार्च फर अस्ट्रेलियाको नाम दिएको छ र खास अर्गनाइजर को हो स्टिल क्लियर छैन, बट यसको सपोर्टमा थुप्रै रेसिस्ट अर्गनाइजेसनहरू छन्, जस्तो कि एनएसएन यानि नेसनल सोसियलिस्ट नेटवर्क, जुन चाहिँ एउटा नियो नाजी ग्रुप हो। यो एनएसएन भनेको एउटा सिम्पल ग्रुप होइन र अगस्त 9मा मेलबर्नमा भएको प्रोटेस्टको अर्गनाइजर हो। यो ग्रुप अस्ट्रेलियामा "अस्ट्रेलिया फर वाइट अन्ली" भन्ने स्लोगनमा हिँड्छ भने they are completely against people of color। अहिले ब्याकग्राउन्डमा रिपोर्ट अनुसार यो ग्रुपले धेरै नै मान्छेहरूलाई रिक्रुट गरिरहेको छ। फेरि एकदम नै इम्पोर्टेन्ट कुरा चाहिँ यो रिक्रुटमेन्ट अस्ट्रेलियामा बस्ने व्हाइट मान्छेहरू मात्र नभई इभन विदेश विदेशबाट हुँदैछ भन्ने र्युमर छ, अल्दो यो चाहिँ कन्फर्म भएको छैन। अगस्त 9मा एनएसएन ग्रुपले गरेको प्रोटेस्टलाई क्यानाडाको नियोनाजी ग्रुप, युएसको प्राउड बोइज, युके, आयरल्यान्ड जस्तो देशको रेसिस्ट ग्रुपले ठुलो तरिकाले सपोर्ट गरेर उनीहरूले मार्चलाई टेलिग्राम, ग्याब, एक्स जस्तो प्लेटफर्ममा as a sign of success भनेर सेयर पनि गरेका थिए र साथसाथै फ्युचर इभेन्ट कोलाबरेट गर्ने पनि कुरा भएको थियो। अब अगस्त 31को मार्च चाहिँ खास एनएसएनले गरेको होइन भनिन्छ। अनि यो मार्च चाहिँ राइजिङ कस्ट, हाउसिङ क्राइसिसको अगेन्स्टमा गर्ने भनेको भए पनि एनएसएनले चाहिँ हाइज्याक गर्ने ठुलो चान्स छ। एनएसएनको लिडर चाहिँ थोमस सिवेल भन्ने मान्छे हो, जो आफै धेरै पटक भाइलेन्ट क्रिमिनल कन्डक्टको लागि पपुलर छ भने he is a fan of anti immigration। अनि उसको अनुसार अस्ट्रेलिया, युएस, क्यानाडा जस्तो देशहरू व्हाइट मान्छेको लागि मात्र हुनुपर्छ। उसको नेटवर्क ह्युज भएको हुनाले धेरै कन्ट्रीबाट उसलाई सपोर्ट गर्ने मान्छेहरू पनि आउने र्युमर छ। सो अगस्त 31को मार्च पिसफुल भनेर पोर्ट्रे गरे पनि एकदम भाइलेन्ट हुने चान्स हाई छ। सो यो दिन मेलबर्न, सिडनी, ब्रिस्बेन, पर्थ, एडिलेड या क्यानबरामा हुनुहुन्छ भने केयरफुल रहनुहोला र प्रोटेस्ट हुने ठाउँबाट टाढै रहनुहोला।